यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ आत्मा त्वं गिरिजामतिः सहचराः प्राणाः शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः सञ्चारः पदयोः प्रदक्षिणविधिः स्तोत्राणि सर्वा गिरो। एतत् कर्म करोमि तदखिलं शम्भो तवाराधनम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई व्यस्त जीवनचर्याको बावजुद पनि प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नपाउँदा अथवा नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा पनि रहेर इन्टरनेट लगायतका विभिन्न माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको अगाडि उपस्थित रहेको छु। आज पनि केही जिज्ञासु महानुभावहरूले पठाएका जिज्ञासाहरू छन् मसँग र केही सन्दर्भहरूलाई पनि अथवा प्रसङ्गहरूलाई पनि जोड्नेछु। सुरुमा एउटा जानकारी गराउँ, जसले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ उहाँहरूलाई एउटा जानकारी गराउँ। मूलत यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न साथै नेपालको सर्वाङ्गीण विकासको लागि ज्योतिष विज्ञानको तर्फबाट मद्दत गर्न अथवा मार्गदर्शन गर्न सञ्चालनमा आएको कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको राष्ट्रिय भविष्य निर्माण अथवा सामाजिक भविष्य निर्माण गर्न समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा पठाउने, कसले पठाउनु भएको हो उहाँको परिचय विवरण, साथै के को विषयमा सोध्न खोज्नु भएको छ जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ, साथै मेरो फेसबुक रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु। यी फेसबुकहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन अथवा सम्बन्ध कायम गर्न अथवा स्थापित गर्न सक्नुहुनेछ। सल्लाह सुझाव पठाउन चाहनुहुने महानुभावहरूले अथवा सम्बन्धित विषयमा आफ्नो विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले अथवा प्रतिक्रिया पठाउन चाहनु महानुभावहरूले पनि अगाडि बताइएका इमेल एड्रेस अथवा फेसबुक मार्फत पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि सुरुमा मैले एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पछि मैले केही चर्चालाई पनि जोड्ने कोसिस गर्नेछु, साथमा फेरि अर्को एउटा जिज्ञासा पनि क्रमशः लिँदै जानेछु र चर्चालाई पनि जोड्दै जानेछु। सुरुमा जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ छत्रबहादुर छेत्रीजीले चरीकोट दोलखा उहाँको आफ्नो स्थायी ठेगाना बताउनु भएको छ र अहिले थानकोटमा हुनुहुन्छ। चरीकोट र थानकोट मिल्दोजुल्दो नै आएको छ। 2034 साल 9 महिना 11 गते उहाँको जन्म भएको छ। 8:25 बिहान दोलखामा। अलिक केही कुराहरू लेख्नु भएको छ, बिमारी आदि इत्यादिका कुराहरू लेख्नु भएको छ। स्वास्थ्यको अब पछि पनि स्वास्थ्य कस्तो होला त्यो बताइदिने भन्नुभएको छ र भविष्यमा के गर्दा राम्रो हुन्छ त्यो पनि बताइदिनुहोस् भन्नुभएको छ। त छत्रबहादुर छेत्रीजी, तपाईँले दिएको जन्म विवरण अनुसार तपाईँको मकर लग्न र मिथुन राशि हुन्छ। छत्र नाम चाहिँ तपाईँको राशिकै नाम आउँछ। केतु ग्रह तृतीय भावमा गएर बसेको छ। चन्द्रमा र बृहस्पतिले गजकेशरी योग बनाएर छैटौँ स्थानमा रहेको छ। मङ्गल चाहिँ केन्द्रमा सप्तम स्थानमा निचा राशिमा बसेको छ। शनिश्चर तपाईँको अष्टममा गएर बसेको छ। राहु नवममा गएर बस्यो। बुध एकादशमा छ। सूर्य र शुक्र तपाईँको द्वादशमा छ। तपाईँले बिमारीको कुरा लेख्नु भएको छ, बिमारी परिरहने आदि इत्यादि कुराहरू गर्नुभएको छ। त्यो ग्रहमा पनि केही देखिएको छ। आँखासँग सम्बन्धित समस्या पनि तपाईँलाई आउँछ भनेर बताइरहेको छ। नसासँग सम्बन्धित समस्याहरू पनि हुन्छन् है, चाहिँ ढाड कम्मर जोइनहरूका कुराहरूमा अलिकति समस्या हुन्छ। यस्तो ग्रह पर्नेलाई प्राय गरेर नसा दब्ने गरेको समस्या पनि देखिएको छ, नसा च्यापिने गरेको पनि देखिएको छ र त्यसलाई तपाईँको अलिक केही ख्याल गरेर उपचार गर्नु राम्रो हुन्छ बताइरहेको छ। ख्याल गरेर भन्नुको अर्थ अब त्यहाँनिर फेरि कसरी ख्याल गर्ने भन्ने कुराहरू नै आउँछन्। तपाईँको ग्रहले देखाएको कुरालाई मेरो ग्रहमा यस्तो छ भन्ने जानेर तपाईँले गर्ने, सामान्य एउटा दुईवटा अपरेसनको कुराहरूलाई पनि ग्रहले देखायो है, अथवा चोटपटक भन्छ यस्तोमा, त्यो कुराहरू छ। बुध महादशा चल्दै गरेको अवस्था छ। अलि लामो समयदेखि नै तपाईँ यसो चाहिँ हुन त उमेर धेरै होइन, 42 वर्षमा अहिले हुनुहुन्छ, तर तपाईँको अलि 35-36 वर्षको उमेरतिरबाट नै नसासँग सम्बन्धित समस्याको शिकार हुन पर्यो कि भन्ने देखाएको छ। वात रोग आदि इत्यादि, पेटमा पनि समस्या आउँछ है, पेट पाचन क्रियाको पनि तपाईँलाई समस्या देखाउँछ। आन्तरिक रोग भनेर भन्छ, यो चाहिँ आन्द्रासँग सम्बन्धित चाहिँ आँतसँग सम्बन्धित समस्याहरू पनि देखाइरहेको हो। अब पछिको स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि त्यस्तो डराइहाल्न त पर्दैन है, तर पनि ख्याल चाहिँ गर्नुपर्छ है। आफूले आफ्नो स्वास्थ्यको लागि कुन चिज राम्रो कुन चिज नराम्रो, के गर्दा राम्रो के नगर्दा राम्रो भन्ने कुरा चाहिँ जान्नुपर्छ। आहार विहारमा ख्याल गर्नुपर्ने देखिएको छ, त्यो गर्नुहोला है। अहिले बुध महादशा चल्दै गरेको अवस्था छ। बुध यद्यपि तपाईँको त्यति नराम्रो चाहिँ मैले भन्दिनँ बुधलाई, यसभन्दा अगाडिको बरु अलिकति तपाईँको ग्रहले अलिक दुःख नै दिएको भनेर देखाइरहेको छ यसभन्दा अगाडिको दशाको कुरालाई हेर्दाखेरि। अहिले अन्य ग्रहहरूको स्थितिलाई हेर्दाखेरि पनि यो लगभग 2-2.5-3 वर्ष जतिको पिरियड चाहिँ तपाईँलाई स्वास्थ्यको हकमा त्यति धेरै पोजिटिभ देखिएको छैन। अलि त्यो कुरालाई बुझेर अघि नै मैले भने जस्तै चाहिँ आहार विहारदेखि लिएर एक्टिभिटिजका कुराहरूमा पनि ध्यान दिएर अगाडि बढ्नुहोस्। फेरि त्यसपछि तपाईँलाई अलिकति समाधान हुन्छ अथवा गरेको उपचार पनि लाग्छ। त्यति बेला चाहिँ 2.5-3 वर्षपछिको हकमा का कुराहरूलाई त्यो देखिएको छ। छत्रबहादुरजी, तपाईँले अब यस्तो दशा परेको व्यक्तिले, यस्तो ग्रह परेको व्यक्तिले निलम लगाउन राम्रो हुन्छ। निलम तपाईँले धारण गरे हुन्छ है, त्यसले पनि तपाईँलाई अलिकति राम्रो फाइदा गर्छ, इनर्जेटिक गराउँछ, नसालाई अलि राम्रो गर्छ। लसुनको आहार पनि राम्रो हुन्छ। खाना खाँदाखेरि अथवा अन्य समयहरूमा कुनै मिलाएर लसुनको सेवन औषधिको रूपमा सेवन गर्ने त्यो गर्नुभयो भने पनि राम्रो हुन्छ। यो स्नायुसँग सम्बन्धित कुराहरूमा त्यो छ। र अन्य समस्यालाई जस्तो ग्यास्ट्राइटिस आदि इत्यादिमा पनि ती कुरा राम्रो छ। र यतातर्फबाट तपाईँले गर्ने ग्रहजनित उपचारको हकमा भने अहिले भ्रामरी दशा देखिएको छ, योगिनीमा बुध महादशा छ, त्यसको पनि स्वस्ति शान्ति गराइदिने। तर त्योभन्दा अलिकति बढी चाहिँ स्वस्ति शान्ति गोचरीय दशाको चाहिँ राहु केतु र शनिश्चरको अलिकति विपरीत अवस्थाहरू देखिएको छ, त्यसको अलि विशेषसँग स्वस्ति शान्ति गराइदिने गर्नुभयो भने राम्रो होला। यसलाई चाहिँ तपाईँले बुझेर बुझ्नुहोला, बुझ्न जरुरी छ पहिलो कुरा। र गर्दाखेरि पनि कति तपाईँले प्राथमिकता दिनुहुन्छ, कति तपाईँले महत्त्व दिनुहुन्छ, कति तपाईँले समर्पण गर्नुहुन्छ, त्यसमा डिपेन्ड गर्छ। तपाईँलाई त्यो समर्पणले, त्यो महत्त्वले, त्यो चाहिँ तपाईँको आस्थाले तपाईँभित्र चाहिँ मनोविज्ञानमा र शरीर विज्ञानमा पर्ने प्रभाव हुन्छ अनि त्यसले काम गर्ने हो। त्यसो गर्नुभयो भने राम्रो होला। छत्रबहादुर छेत्रीजी, तपाईँलाई धन्यवाद छ, स्वास्थ्य लाभको कामना छ। अरू कुराहरू भने राम्रो छ, भविष्यको अरू कुराहरू राम्रो छ, त्यस्तो डराउनु पर्दैन। जस्तो बुध दशा तपाईँको भाग्यवर्धक दशा हो, अरू भौतिक उन्नति, अन्य उन्नतिहरूको कुरामा, सम्पत्तिका कुराहरूमा, कमाइका कुराहरूमा तपाईँको गएर राम्रो देखिएको छ र राम्रो हुँदै पनि जाने देखिएको छ। त्यस्तो धेरै नराम्रै मैले भन्दिनँ है, मात्रै तपाईँको स्वास्थ्यको समस्यालाई तपाईँले मेन्टेन्स चाहिँ गर्नु पर्यो, जान्नु पर्यो, त्यो कुरा चाहिँ छ। दर्शक महानुभावहरू, मैले यो छत्रबहादुरजीलाई पनि भनेको कुरा र अरू महानुभावहरूलाई पनि भन्न चाहेको कुरा एउटा के भने, जस्तो यसभन्दा अगाडि पनि मैले बेला बेलामा चर्चा गर्ने गरेको छु, यो जति पनि यो आनुष्ठानिक विधि विधानहरू छन् यो अलिकति मनोवैज्ञानिक खालका छन्। मनको चाहिँ अवस्थालाई प्रभाव गर्ने मनोमय कोष भनेर भन्छ है। जस्तो यो मेडिकल साइन्समा पनि नभएको तर वैदिक साइन्समा भएको एउटा एनाटोमी छ है। यो एनाटोमी फिजियोलोजीको एउटा सिस्टम छ त्यसमा, तर यतातिर चाहिँ मोडर्न एनाटोमीमा पढाइँदैन, तर त्यो वैदिक एनाटोमीमा त्यो प्रसङ्गहरू आउँछ। जस्तो तपाईँको अन्नमय शरीर छ, त्यसै गरी गएर मनोमय शरीर छ, प्राणमय शरीर छ है, विज्ञानमय शरीर छ, आनन्दमय शरीर छ। यो पाँचवटा शरीरको बारेमा बताइन्छ। कोष भन्छ त्यसलाई, अझ कोष बताइएको छ। त्यो मनोमय कोष अथवा मनोमय शरीर है मालाई जुन त्यसमा मन र चाहिँ त्यसपछि गएर यो इन्द्रियहरूको संयोग जुट्छ त्यसमा, त्यहाँनिर त्यसको जुन प्रभाव छ, त्यसमा पर्ने प्रभाव छ, असर छ है, अलिकति बुझ्नु होला। त्यो प्रभाव हो यो चाहिँ विभिन्न स्वस्ति शान्तिका विधिहरूले गर्ने, विधिहरूले पार्ने प्रभाव। र यत्तिकै त्यो ती सिस्टमहरू बुझिएन भनेदेखि यसरी गरिएको चाहिँ त्यो प्रभाव अथवा त्यो चाहिँ अनुष्ठान, व्रत आदि, शान्ति आदिका कृतिहरूले कहाँनिर कसरी चाहिँ असर गर्छ अथवा प्रभाव पर्छ र ठिक हुन्छ भन्ने कुरा चाहिँ लुक्छ, हराउँछ। तर जब यो कुरालाई जानिन्छ, यी सूक्ष्म शरीरहरूका कुराहरूलाई जानिन्छ हैन, अन्नमय कोष त देखिने कोष हो, शरीर देखिने शरीर हो। जस्तो वेदान्तले तिनवटा शरीर बताएको छ है, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर भनेको छ। स्थूल शरीरलाई त देखिन्छ, अन्य सूक्ष्म शरीरहरूलाई, कारण शरीरहरूलाई देखिँदैन। तर वैदिक साइन्सको एनाटोमीलाई बुझियो भनेदेखि फेरि त्यो पनि देखिन्छ। त्यही भएर ज्योतिष विज्ञानले यी कुराहरूलाई निर्देश गरिरहेको हुन्छ। दर्शक महानुभावहरू, यहाँनिर सानो एउटा विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ।
मैले एउटा जिज्ञासा लिन गइरहेको छु, फेरि बाँकी प्रसङ्गलाई फेरि जोड्नेछु। मदन कुमार हुनुहुन्छ, आफ्नो बुवाको बारेमा छोराले सोधिरहेका छन्। छोरा हुन् मदन कुमार, बाउ अथवा बुवा हुन्, उनका पिताजी हुन् रामजी दनुवार। 2024 साल 5 महिना 24 गते जन्मेका आफ्नो बुवाको विषयमा मदन कुमारको सोधाइरहेको छ। बिहानको 9 बजेतिर होला भन्ने कुरो छ अरे है। आफ्नो हजुरआमाले पनि बताएको कुरा, आफ्नो हजुरआमाले आफ्नो बाउ जन्मेको भनेको त्यो मदन कुमारको हजुरआमाले मदन कुमारको बाउ जन्मेको रामजी दनुवार जन्मेको समय बताउने क्रममा केटाकेटीहरू स्कुल जाने बेलामा भनेर भनेको समय अनुमानित 9 बजे होला भनेका छन्। मैले यो अनुमानितलाई लिन त लिँदैन, तर पनि मलाई यहाँ लिन मन लाग्यो, एउटा कारणले गर्दाखेरि त लिएको छु। अन्य महानुभावहरूलाई मैले सकेसम्म समय तोकेर पठाइदिनु होला। जसलाई समय तोक्न गाह्रो पर्यो अथवा समय थाहा भएन, बरु चिनाको फोटो खिचेर फोटो पठाइदिनु होला है, फोटो इमेल गरिदिनु होला है। त्यसलाई म त्यो घडीपलालाई हेरेर समयमा कन्भर्ट गर्छु, त्यो पनि गरिन्छ। अब चिना पनि छैन, समय पनि छैन भन्ने हो भनेदेखि उहाँहरूले नजिकको योग्य ज्योतिषीलाई भेटेर आफ्नो समय निकाल्न लगाउनु होला है। त्यो विधि छ है। केही ज्योतिषीले, अलिकति जान्ने ज्योतिषीले चाहिँ व्यक्तिलाई हेरेर, व्यक्तिको पारिवारिक ब्याकग्राउन्डहरू हेरेर हैन, अनि अथवा आमालाई यतिसम्म थाहा हुन्छ कि बिहान दिउँसो साँझ राति कतिखेर हो भन्ने चाहिँ त्यो त थाहा बताउन सक्नुहुन्छ ट्याक्कै यति समय नभने पनि। अनि त्यो सोधेर अलिकति मेहनत गरेर केही समय लगाएर अनि लगभग लगभग अनुमानित टाइम निकाल्न सकिन्छ। त्यो तरिकाले समय पत्ता लगाएर अनि बल्ल यो चाहिँ टेलिभिजनको कार्यक्रममा त चाहिँ उ गर्नुभयो भने बल्ल राम्रो छ, नभएदेखि त्यो यो टेलिभिजनको कार्यक्रममा समय भएन भने गाह्रो पर्छ। मैले दनुवारजीको, रामजी दनुवारजीको 9 बजेकै टाइम राखेर मैले हेरेको छु। जन्म चाहिँ चितवनमा भनेका छन् भाइले, ठिक छ। चितवनमा जन्मिएका रामजी दनुवारको चाहिँ तुबाट नाम आइरहेको छ, तितु तेतो विशाखा है, तुला राशि। राम नामबाट पनि तुला राशि नै हुन्छ, तर नक्षत्र झन् फरक फरक पर्छ, हुनलाई तुला राशि नै हुन्छ। लग्न तुला, राशि पनि तुला। चन्द्रमा र केतु ग्रह लग्नमा बसेको छ। अनि मङ्गल ग्रह दोस्रो स्थानमा छ, शनि ग्रह छैटौँ स्थानमा, यसै गरी राहु सातौँमा, बृहस्पति र शुक्र दशौँमा, सूर्य एकादशमा, बुध द्वादशमा। सूर्य बुध सोगिरी छन्, सूर्य बुध र मङ्गल सोगिरी छन्। ग्रह राम्रै पनि देखिएको छ है, अरू ग्रहको स्थिति पनि राम्रो देखिएको छ। व्यापार, परिवार र हेल्थको विषयमा भनेर बताइदिने भन्ने कुरो छ। 52 वर्षमा हिँड्दै गरेका रामजी दनुवार है, अझ विशेष गरेर मलाई यहाँ पठाएको अनुसार चाहिँ मदन कुमारको बाउ रामजी दनुवार, मदन कुमारले पठाएको। त मदन कुमार भाइ, तपाईँको बुवाको ग्रह हेर्दा राम्रै छ है, यतिको ग्रहलाई छी भन्न पर्दैन, राम्रो छ है, धेरै धेरै कुराहरू पक्ष राम्रो छ, धेरै राम्रो पौरख गर्न सक्ने ग्रह परेका छन् है। व्यापारमा राम्रै हुन्छ, यस्तो ग्रह परेको मान्छेले व्यापारमा राम्रो उन्नति गर्छ, विभिन्न फार्मिङहरू पनि गर्न सकिन्छ, कृषि फार्मिङहरू पनि गर्न सकिन्छ है। अर्गानिक, अहिले त अर्गानिकको लहरा छ, अर्गानिक कृषिको पनि तपाईँ कन्सेप्ट गर्न सकिन्छ। अन्य कुराहरू पनि छन् है, अन्य उत्पादनजन्य व्यापार बिजनेसहरू पनि गर्न सकिन्छ है, त्यो छ। अब पारिवारिक विषयको कुराहरूमा यहाँनिर दुईटा कुरा हुन्छ। पारिवारिक एउटा श्रीमान श्रीमती बिचको पारिवारिक, एउटा सगोल पारिवारिक, त्यहाँ दाजुभाइ दिदी बहिनी छोराछोरी सबैको संयुक्त हुन्छ। एउटा संयुक्त पारिवारिक र एउटा पर्सनल पारिवारिक। संयुक्त पारिवारिक र पर्सनल पारिवारिकमा लगभग लगभग ठिकै देखिएको छ, त्यस्तो सन्तानको पक्षबाट खासै त्यस्तो नराम्रो केही देखिएको छैन, राम्रै देखिएको छ। बरु सामान्यतया दाम्पत्य विषयमा भने यो ग्रहले हल्का फुल्का कष्ट गर्ने ग्रह हो, बिमारी सिमारी पार्ने ग्रह हो, वैवाहिक दोष देखिएको ग्रह हो, त्यो कुरा भने छ। अरू पारिवारिक पक्ष राम्रो देखिएको छ। रामजीको स्वास्थ्यको विषयमा हेर्दाखेरि अब अहिले यति बेला चल्दै गरेको महादशालाई हेर्दा अहिले यति बेला केतु महादशा चलिरहेको छ। लग्नको केतु केही न केही नभइकन चाहिँ सितिमिति जिज्ञासा पठाउँदैन मान्छेले। लग्नको केतु चन्द्रमासँग सँगै गएर बसेको छ। केतु ग्रह अलिकति घाउ खटिरा भित्री आन्तरिक वर्ण भनेर भन्छ है, भित्र हुने शरीरभित्र हुने गाठागुठी आदि इत्यादि अथवा घाउ खटिरासँग सम्बन्धित ग्रह चाहिँ हो। स्लाइटली यसले मनोवैज्ञानिक इफेक्ट पनि पार्छ है, यो पनि देखिएको छ। त्यो स्वास्थ्यको पाटोलाई भने केही असरकारक देखिएको ग्रह छ। त्यो असर चाहिँ बढ्न सक्ने सम्भावना पनि छ 2, 2.5, 3 वर्ष जतिको लागि है, त्यो बढ्न सक्ने र एउटा के फाइदा गयो तपाईँलाई भने के राम्रो गर्नुभयो भनेदेखि कमसेकम सोध्नुभयो र यो जानकारी पाउनुभयो। त्यस हुनाले तपाईँ पहिलेदेखि प्रिभेन्सनमा बस्न उपयुक्त हुने भयो। मनोवैज्ञानिक घाउ खटिरा, हार्मोनिक गाँठागुठी है, यो याद गर्नुहोस्। योसँग रिलेटेड कुनै समस्या आउने सम्भावना छ है। त्यस हुनाले त्यो कुरामा ख्याल गर्नुहोला स्वास्थ्यमा है। किनै त्यस्तो सिम्टम देखियो भने नेग्लिजेन्स गरेर घरमा नबसिरहनु, त्यसलाई चाहिँ हस्पिटल अथवा चिकित्सककोमा गएर देखाइहाल्नु, यो गर्नुहोला। स्वास्थ्यको पाटोलाई मैले त्यसरी देखेको छु, त्यो भन्दैछु। अनि समय पनि मैले यति समयसम्मलाई भनेर तपाईँलाई मैले बताइ पनि सकेँ। उल्का योगिनी दशा, केतु महादशाको यति बेलालाई त्यो दशाको शान्ति स्वस्ति र फागुन उपरान्त चाहिँ अढैया शनिश्चरको पनि शान्ति स्वस्तिको उपायहरू गर्नुहोस्। त्यो गर्नुभयो भने स्वास्थ्यलाई राम्रो हुँदै जानेछ। स्वास्थ्य राम्रो होस् भनेरै सङ्कल्प गराएर गर्नुहोस्, त्यो राम्रो हुनेछ। अरू पाटोहरू आय आम्दानीको कुराहरूलाई त यति बेलादेखि अहिले पनि राम्रै चलिरहेको छ। तपाईँको लगभग लगभग वर्षको मध्यसम्मलाई राम्रो छ। त्यस उपरान्त भने व्यापार व्यवसाय कर्म क्षेत्रमा पनि केही असर हुन्छ भन्ने कुरो चाहिँ जान्नु होला, फेरि यसरी बुझ्नु होला। अब तपाईँले जस्तो क्याट्स I भनेर भन्छ, वैदुर्य मणि भनेर भनिन्छ त्यसलाई, त्यो धारण गर्न हुने ग्रह देखिएको छ र राम्रो खालको मोती पनि धारण गर्न आउँछ है। यी रत्नहरू धारण गर्नु मनोवैज्ञानिक उसमा इफेक्टहरूमा त्यसले अलि राम्रो प्रभाव गरिदिन्छ, पोजिटिभ प्रभाव गर्न मद्दत गर्छ। त्यस हुनाले त्यो धारण गर्नुभयो भने राम्रो हुनेछ है। त मदन कुमार भाइ तपाईँलाई धन्यवाद छ र तपाईँको बुवालाई स्वास्थ्य लाभदेखि लिएर अन्य धेरै शुभकामनाहरू छ है। दर्शक महानुभावहरू, मैले यो रत्नको पनि कुरा गरिरहेको थिएँ र त्यसभित्र मैले एउटा यो दुई तिन दिन यतातिरको चर्चाभित्रको कुरामा अर्को एउटा कुरा थियो, मनोवैज्ञानिक असरका कुराहरू थिए है। तर त्यो असर भनेको यो जुन शान्ति स्वस्ति जन्ने यो विषयको अमूर्त विषयबाट पर्ने अथवा अमूर्त क्रिया चाहिँ कर्मबाट है, जस्तो हामीले कुनै अदृश्य शक्तिको चाहिँ स्तुति गरिन्छ, आराधना गरिन्छ हैन, अनि त्यसको हाम्रो जीवनमा पर्ने असरको विषयमा बताइरहेको थिएँ मैले। र यहाँ पनि मैले के भन्दैछु भनेदेखि एउटा दनुवार, रामजी दनुवारको विषयमा हेर्दाखेरि पनि त्यो अलिकति जोडिन्छ, इभन सबै हरेक व्यक्तिको उसमा जोडिन्छ है। यो ग्रह स्वस्ति शान्ति भनिसकेपछि त्यो जोडिन्छ। हामीले सोद्धाखेरि कतिपय अवस्थामा मान्छेहरू हाँस्छन् पनि, यसो हेर्दाखेरि हाँस्ने जस्तै पनि छ हैन, किनभने मूर्त चाहिँ विषयहरूमा विश्वास गर्ने भौतिक आँखाले अमूर्त विषयहरूमा विश्वास गर्न गाह्रो हुन्छ है। र फेरि अमूर्त विषयहरूमा विश्वास गर्ने चाहिँ व्यक्तिहरूलाई कतिपय अवस्थामा विभिन्न भ्रामक चाहिँ कन्डिसन क्रिएट गरेर विभिन्न खालको भ्रम पनि पैदा गर्ने अथवा विभिन्न खालको शोषण गर्नेहरू पनि देखिन्छ। त्यो हकमा फेरि मूर्त विषयमा मात्रै विश्वास गर्नु एक अर्थमा राम्रो पनि हो, तर सबै कुरा मूर्त हुँदैनन्। जस्तो तपाईँकै मन, तपाईँलाई कुनै चिज खान मन लाग्यो, त्यो मन लागेको चाहिँ मूर्त त देखिँदैन। तपाईँलाई कोहीप्रति चाहिँ प्रेम गर्नुहुन्छ, त्यो प्रेमको मूर्त स्वरूप देखिँदैन। तपाईँमा केही इच्छा छ, त्यो इच्छाको मूर्त स्वरूप देखिँदैन। तर त्यसैलाई चाहिँ मनोवैज्ञानिक एउटा विज्ञानले चाहिँ बुझाउन सम्झाउन कोसिस गरिरहेको हुन्छ। त दर्शक महानुभावहरू, यो यी प्रसङ्गहरू छन्, यस्ता कुराहरू छन्। अब हामीले हेर्दै गर्नुभयो, यहाँले हेर्दै गर्नुभयो भनेदेखि मैले बेला बेलामा प्रसङ्गवश विभिन्न पक्षहरूलाई जोडिरहेको हुन्छु र यहाँहरूले त्यसमा अझै केही तपाईँहरूको यस्तो कुनै प्रतिक्रिया रह्यो भने पनि पठाउनु होला। त्यसमा पनि हेरेर फेरि त्यस अझै म क्लियर हुने अथवा मैले अझै त्यसलाई प्रकाश पार्ने कोसिस पनि गर्नेछु। यो विज्ञान, मनोविज्ञानको एउटा पाटोलाई मैले जोडेको है। त्यो हकिकतमा भन्ने हो भने त्यो मनोवैज्ञानिक रोगीहरूको विषयमा मात्रै होइन है, त्यो मनोवैज्ञानिक रोग नभएकाहरूमा पनि यो मनोवैज्ञानिक असरको कुराहरू छ। त्यो मनोवैज्ञानिक असर हुनु भनेको मनोवैज्ञानिक रोग हुनु भनेको चाहिँ होइन है। फेरि त्यो चाहिँ त्यहाँनिर अलिकति क्लियर हुन जरुरी छ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सिद्धिसक्न लागेको छ। यहाँहरूसँग मैले बिदा माग्नु पर्नेछ, छुट्टिनु पर्नेछ। जाने बेलामा म फेरि एकपटक नयाँ दर्शक महानुभावहरूको लागि यो कार्यक्रममा जोडिने अथवा सहभागिता जनाउने विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र जिज्ञासा लेखेर info@healthtvnepal.com मा इमेल गर्नुहोला अथवा astrodeepakguru@gmail.com मा इमेल गर्नुभए पनि हुन्छ। साथै हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग सम्बन्ध जोड्न सक्नुहुनेछ। सल्लाह, सुझाव अथवा प्रतिक्रिया अथवा आफ्नो कुनै त्यस्तो यो विषयसँग सम्बन्धित विचारहरू छन् भने पनि ती कुराहरू पनि अगाडि बताइएका इमेल एड्रेसहरूमा अथवा फेसबुक पेजहरू मार्फत पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा साथै सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने मोबाइल नम्बर, मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा उदय भइरहोस्, जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।